एउटा मणिग्रीव र नलकुबर भन्ने दुईटा चाहिँ कुबेरका छोराहरू थिए। ती वृक्षका रूपमा थिए। देवर्षि नारदजीले श्राप दिएर उनी वृक्ष बनेर बसेका थिए। भगवानले त्यो ओखल घिच्याउँदै घिच्याउँदै घर यसो छोइदिनु मात्रै भएको थियो, दुईटा विशाल विशाल वृक्ष गर्ल्याम्म भुइँमा ढले। अब के भयो भनेर सबैले हेरे। अगाडि आउँदा त भगवान त्यतिकै त्यो डोरीले बाँधिरहेको नन्द बाबाले देख्नुभयो। ओहो, हेर हेर मेरो यति सानो मेरो लालालाई कसले कसले भनेर माया गर्नुभयो। त्यसपछि अब आमाले बाँधेको अब केही भन्ने कुरो नै भएन। अनि त्यसपछि फुकाइदिनु भयो, नन्द बाबाले फुकाइदिनु भयो, बोक्नुभयो, भगवान्लाई माया गर्नुभयो। अनि अब ती दुईटा जो पुरुषहरू थिए उनीहरूले दिव्य रूप धारण गरे, अत्यन्तै सुन्दर रूप धारण गरे। ती कुबेरका पुत्रहरू अत्यन्तै वारुणी मदिरा पिएर उन्मत्त भएको कारणले भगवान देवर्षि नारदजीले श्राप दिनुभयो, तिम्रो वृक्ष बन, यत्रो कुबेरको छोरो भएर आज आफ्नो इज्जतको ख्याल गर्नु पर्दैन, आफ्नो कुलको ख्याल गर्नु पर्दैन भनेर श्राप दिए। त्यो श्रापले वृक्ष बनेर आए। भगवान्ले आज उद्धार गर्नुभयो। र अब ती नलकुबर र मणिग्रीवले भगवानको मिठो स्तुति गरे। कृष्ण कृष्ण महायोगिन त्वमाद्यः पुरुषः परः व्यक्ताव्यक्तमिदं विश्वं रूपं ते ब्राह्मणा विदुः। हे कृष्ण, हे महायोगी, हे आदि पुरुष, हे नारायण, हजुर सबै यो संसारको बीज कारण, मूल कारण हजुर नै हुनुहुन्छ। त्वमेक सर्वभूतानां देहास्वात्मेन्द्रियस्वर, सारा शरीरधारीहरूको ईश्वर, सबै इन्द्रियका ईश्वर हजुर नै हुनुहुन्छ। हे भगवान, हजुरको लाई हामी के नै गर्न सक्छौँ र बारम्बार हाम्रो प्रणाम छ हजुरलाई, हजुरको शरणमा परौँ। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनां। हे भगवान, हे श्री कृष्ण, हाम्रो वाणी सधैँ हजुरको गुण वर्णनमा लागुन्। हाम्रो वाणीले सधैँभरि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव गान गरिरहन्। अब यसरी हाम्रो कान हजुरका कथामा लागुन्, हाम्रा कानले हजुरका कथाहरू श्रवण गरून् र हाम्रा हात हजुरका सेवा कर्ममा लागुन्। हस्तौ च कर्मसु मनस्तव पादयोर्न, हाम्रो मन हजुरको चरणारविन्दको चिन्तनमा लागुन्। हाम्रो शिर हजुरको निवास स्थल भएको यो संसारलाई प्रणाम गर्नमा उपयोग हो। सबैलाई हामी प्रणाम गरौँ। र हे भगवान, हाम्रो यो आँखाले सधैँभरि हजुरका भक्तहरूको दर्शन गरौँ। दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम, हाम्रो आँखाले सधैँभरि हजुरको भक्तहरूको दर्शन गरून्, हजुरका दिव्य सुन्दर विग्रहहरूको दर्शन गरून् भनेर यसरी ती मणिग्रीव र नलकुबरले भगवानको स्तुति गर्नुभयो। अब सबै त्यहाँ आउनुभयो र भगवानलाई ओखलबाट फुकाएर अब भगवानलाई मुक्त गर्न भगवानका भक्तहरूले भगवानलाई मुक्त गरिदिनु भयो। त्यसपछि अब भगवानले एउटा वत्सासुर नाम गरेको असुरको वध गर्नुभयो। र अब यशोदां प्रेषयामास रोहिणी पुत्र वत्सलाम। अब भगवानले यसरी एउटा वत्सासुर नाम गरेको असुरको वध गर्नुभयो। र अब वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासिदुत्तमा प्रीति राम माधव। भगवान पहिलोचोटि वृन्दावन जानुभयो, पहिलो पटक।
पहिलो पटक वृन्दावन जाँदा वृन्दावनले बलरामजीलाई भगवान श्रीकृष्णलाई पनि परम आनन्द प्रदान गरे। यमुनाजीलाई देख्नुभयो अत्यन्तै प्रेम प्रकट भयो, गिरिराजजीलाई देख्नुभयो अत्यन्तै प्रेम प्रकट भए र वृन्दावन भगवान अब वृन्दावनका लीलाहरू सुरु भए। भगवानले भन्नुभयो अब हामी त ठुला भइसक्यौँ, अब त गाई चराउनु पर्छ हामीले, यत्तिकै बस्न। वृन्दावन देखेपछि भगवानलाई अब गाईका याद आयो। अब हामी त आमालाई गएर भन्नुभयो अब म त 7 वर्ष भइसकेँ, अब त मैले काम गर्नु परेन, यत्तिकै बसी बसी खाएर हुन्छ मैले भनेर भगवान त यसरी अब के गर्छ, म त अब गाई चराउने, दिनभरि गाईको सेवा गर्छु, गौमाताको हेरचाह गर्छु, म त गोरक्षक गोसेवक बन्छु भन्नुभयो। अनि भगवान अब गाईहरू बोकेर वृन्दावन जाने लीला भगवानका प्रारम्भ भए। वृन्दावन बिहारी लालको भगवान गाईहरू बोकेर वृन्दावन जानुभयो र त्यो वृन्दावनमा भगवानले गाईहरूका साथ अत्यन्तै मिठो गोपालहरूका साथ लीलाहरू गर्नुभयो र कहिले अघासुर कहिले धेनुकासुर गरेका यस्ता असुरलाई पनि भगवानले समाप्त गर्नुभयो। अब एक दिन एउटा अघासुर नाम गरेको दैत्य त्यहाँ आयो। त्यो अघासुर नाम गरेको भगवान अघासुर नाम गरेको दैत्य त्यो सबै गोपालहरूलाई उसले समाप्त गर्न आँटेको थियो। भगवानले सबैलाई भित्र पसेर निकाल्नुभयो, अघासुरको पेटबाट सबैको रक्षा गर्नुभयो। अब एक दिनको कुरा हो, भगवानलाई वनभोज गर्ने इच्छा भयो। वनभोज हामी पनि यसो पिकनिक भन्छौँ नि, त्यस्तै भगवानलाई पनि गोपालहरू बोकेर वृन्दावनमा यमुनाजीको तटमा भगवान वनभोज गर्न भनेर जानुभयो। वनभोज गर्न जाँदाखेरि त्यतिखेर ब्रह्माजीलाई पनि संशय भयो, शङ्का भए। ब्रह्माजीले विचार गर्नुभयो, यी कस्ता नारायण हुन्, साँच्चैका नारायण हुन् कि होइनन् भन्ने शङ्का लाग्यो। त्यसपछि परीक्षा गर्नु पर्यो भनेर जुठो खाइराखेको देख्नुभयो, एउटा ब्राह्मणको जुठो खाइराखेको देख्नुभयो। ब्रह्माजीले शङ्का भयो। त्यसपछि भए भरका भगवान्ले जति गाई चराउन लिएर जानुभएको थियो ती सबै गाईलाई बाछाहरू जति लिएर जानुभएको थियो सबै बाछाहरू गोपाल गाई सबै कुरा लगेर लुकाउनु भयो, आफ्नो लोकमा लगेर। अब चाहिँ त्यो नारायण हो कि होइन भन्ने कुरो म पत्ता लगाउँछु भनेर सारा लगेर लुकाउनु भयो। लुकाएपछि भगवान्लाई त आपत पर्यो, बेलुका घर घरमा जाँदा अब के लिएर जाने, सारा गोपालहरूलाई लु चर्न वृन्दावन जाने भनेर लिएर आएको छ, गाईहरू लिएर आएको छ, घरमा के लगेर फर्काउने। भगवान्ले अब गाईहरू सारा आफै बन्नुभयो। त्यतिखेर लौरो जति थिए त्यति बन्नुभयो, जति गोपालहरू थिए त्यति गोपालहरू बन्नुभयो, जति गाईहरू थिए गाईहरू बन्नुभयो, जति बाछाहरू थिए बाछाहरू बन्नुभयो, जति जो जस्ता थिए जत्रा थिए त्यस्तै भगवान आफै बनेर घर घरमा जानुभयो। सबैको कसैले पत्तै पाएन। अब खास त ब्रह्माजीले लुकाइरहेका छन्। बेलुका घर जाँदाखेरि त झन् सबैले झन् पहिलाभन्दा बढी माया गरे, किनभने खास आत्मा झन् त्यो रूपमा गएको छ। अहिले त परमात्मा नै त्यो रूपमा जानुभएको छ। ब्रह्माजी एक वर्षपछि आएर हेरे, यसो आएर हेर्दा त जस्ताका तस्तै सबै चरिरहेका छन् ती गाई, आफूले लुकाएका जति गाई बाछाहरू सबै त्यहाँ चरिरहेका छन्। ओहो के हो यो? फेरि आफूले लुकाएको ठाउँमा गएर हेरे, त्यहाँ पनि जस्ता तस्तै छन्। मैले गल्ती गरेँ भनेर भगवान् श्रीकृष्णका अगाडि उहाँ चाहिँ आएर अब भगवानको मायाले उहाँलाई छोड्यो, उहाँको होस आयो र भगवानको अगाडि आएर उहाँले प्रार्थना गर्नुभयो, हे भगवान, हे श्रीकृष्ण, मैले ठुलो भुल गरेँ, हजुरको परीक्षा गरेर म हजुरको सेवक हुँ, मैले हजुरको परीक्षा गर्नु हुने थिएन भनेर सबै उहाँले क्षमा माग्नुभयो ब्रह्माजीले भगवानसँग। नौमिद्यते प्रभपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्रजे कबलभित्र विषाण वेणु लक्ष्मश्री मृदुपदे पशुपाङ्गजाय। हे भगवान, आकाशमा चम्केको बिजुली जस्तै वस्त्र धारण गर्नुभएका, वनमाला धारण गर्नुभएका, सिंह बाँसुरी हातमा भएका, अत्यन्तै सुन्दर शोभा देखिनुभएका हजुरलाई म बारम्बार प्रणाम गर्छु।
हे भगवान, हजुरको यो शरीर मेरो अनुग्रहका लागि हजुरले धारण गर्नुभएको हो, हजुरको यो अवतार मेरो लागि भएको हो, हरेक भक्तले भगवानको अवतार मेरा लागि भएको हो भन्ने अनुभूति गर्छन्। हजुरको यो पाञ्चभौतिक शरीर होइन, स्वेच्छामय हो, अप्राकृत शरीर हो, प्राकृत शरीर होइन। यो कुनै हाम्रो जस्तो पाञ्चभौतिक शरीर हजुरको होइन। त्यसैले त ध्यान गर्न योग्य छन्, कथा सुन्न योग्य छन्। कथा सुन्दाखेरि त्यो स्वरूप हृदयमा अवतरित हुन्छन्। हे श्री हरि, हे श्री कृष्ण, हजुरका गुणको, हजुरको परमानन्द स्वरूपको कसले हजुरलाई व्यक्त गर्न सक्छ, हजुरको स्वरूपको कसले वर्णन गर्न सक्छ? हे भगवान, जसले सबै कुराको परित्याग गरेर हजुरका कथाहरू श्रवण गर्दै गर्दै जो बाँच्छन् ती नै वास्तवमा जीवित मान्छे हुन्, ती जिउँदा मान्छे ती नै हुन्, जसले सज्जनका मुखबाट निक्लेका हजुरका कथा चरित्रहरू सुन्दै सुन्दै जो जीवित रहन्छन्। हे भगवान, यो कल्याणको मूल स्रोत, कल्याणको मूल उद्गम हजुरको भक्ति हो। श्रेयश्रुतिं भक्तिमुदस्यते विभो क्लिश्यन्ति एके बलबोधलब्धये तेषामसौ क्लेशल एव शिष्यते नान्यद् यथा स्थूलतु सावघातिनाम। यसरी अब हे भगवान, जो हजुरको भक्तिलाई छोडेर संसारबाट सुख पाउँछु भनेर जो हिँडेका छन्, मृग तृष्णा बोकेर जो हिँडेका छन्, ती सबै भुस कुट्नेवाला हुन्। भुस कुट्नेले के भन्छ? भुस, धानका राम्रा राम्रा भुस चाहिँ जम्मा गरेर या त भित्र चामल आउँछ एक दिन भनेको छ, कुट्या छ, दिउँसै कुट्या छ, बिहानै कुट्या छ, चामल आउला छैन, कुट्न छोड्दैन, पसिनाले जिउ भिजिसक्यो, हातमा ठेला उठिसके, गलिसक्यो, थाकिसक्यो। चामल जति सबै भगवानका भक्तहरूले खान्छन्, अरू बाँकी सबै खोस्टे बोक्रेहरू हुन् गोविन्द भगवानको। अब भुस मात्रै जम्मा गर्ने अनि कुटिरहने, भुस जम्मा गरेर भुस कुट्ने। यो संसारमा सुखको खोजी गरेर हिँडेका मान्छेहरू भनेको सबै भुस कुटिरहेका छन्। आज कुट्या छन्, भोलि कुट्या छन्, पर्सि कुट्या छन्, भुस कुट्या कुटै छन्, न सुख पाएको छ, न शान्ति पाएको छ, न आनन्द पाएको छ, भुस कुट्न छोड्दैनन्। हे भगवान, हजुरका भक्तहरू चामल कुट्नेवाला, चामल निकाल्ने, मजाले खिर बनाउने, सक्खर हाल्ने, कोइरालोको अचार बनाउने, कृष्णचन्द्र भगवानको यो हजुरका भक्तहरूले पाउँछन्। त्यसकारणले अब यो हजुर मैले यो यहाँबाट भनेको हजुरलाई यो मैले मेरो बानी हो, यो थेगो हो। कृष्णचन्द्र भगवानको। अस्ति एक ठाउँमा कथा भन्दाखेरि गुरु खाली कटरको सब्जी भन्नुहुँदो रहेछ, खाली कटर भनेर। अब यसरी अब भगवानका भक्तहरूले प्राप्त गर्छन् भक्तिको रस। संसारका अरू कुरामा लागेका सबै भुस कुट्नेवाला हुन्। सारमा कुरा यही हो, भगवानको भजन सत्सङ्गमा बाट चामल निक्लिन्छ। अब तेषामसौ क्लेशल एव शिष्यते नान्यद् यथा स्थूलतु सावघातिनाम। यसरी हे भगवान, हजुरको कृपाको प्रतीक्षा गर्दै, जो आफूले गरेको कर्मको फल भोग्दै, जो हृदय मन वचन कर्मले हजुरको भजन गर्छन्, तिनले हजुरको भक्ति रूपी सम्पत्ति प्राप्त गर्छन्। अब अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। यी ब्रजवासीहरूको भाग्य अपार छ, जुन हजुरलाई यज्ञले पनि तृप्त गर्न सकेनन्, ठुला ठुला सत्कर्म व्रतले पनि हजुरलाई खुसी गराउन सकेनन्, दानले पनि हजुरलाई खुसी गराउन सकिएन। त्यस्तो हजुरलाई आज ब्रजवासीहरूले भक्तिले अत्यन्त तृप्त गराएका छन् भनेर यसरी ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो र भगवानको परिक्रमा गरेर ब्रह्माजी आफ्नो लोकमा, आफ्नो धाममा प्रस्थान गर्नुभयो। श्री श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ
श्री कृष्ण रारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव,
हे नाथ
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे
भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा।
भक्ति लागोस् प्रभु
भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा।
यो मन
निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति।
निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति।
निष्काम भए अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउ, गाउँदै यही नाम तन नाथ त्यागु, गाउँदै।
अन्त्य समयमा तिमी हुनु मुसु मुसु हाँसिँदै बंसी बजाउनु, गाउँदै नाम नास्तन नाथ त्यागो, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
यता सुनिसो त, अहिले गोवर्धनको पूजा गर्नुपर्छ, अलिकति गोबर चाहिने छ त? गोवर्धन पूजा गर्नु पर्यो अलिकति आज। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण।
हे नारायण वासुदेव।
वृन्दावन बिहारी लालको। यसरी भगवानले ब्रह्माजी मालाई कृपा गर्नुभयो। ब्रह्माजी माथि भगवानले अनुग्रह गर्नुभयो, ब्रह्माजी कृतार्थ हुनुभयो। त्यसपछि भगवानले धेनुकासुरको वध गर्नुभयो। अब एउटा कालिय नाग भन्ने नाग थिए। कालिय नागले यमुनाजीको पानीलाई अत्यन्तै विषाक्त बनाएका थिए, दूषित बनाएका थिए, विषाक्त बनाएका थिए। अब ती चाहिँ गोपालहरू गाईहरू सबैले त्यो दुध पान गरे। त्यसलाई एउटा सानो उसमा यसो दुबो सुबो रोपेर टपरीमा राखेर फुलसुल रोपेर दुबो सुबो त्यहाँ रोपेर एउटा पर्वत जस्तो बनाउनु पर्यो, गोवर्धन पर्वत। र यसरी अब सबै गोपालहरू गाईहरू त्यो विषाक्त जलको सेवन गर्नाले तिमीहरू बनाइदियो, गोवर्धन बनाऊ।
त्यहाँ गोबर ल्याएको छ, यहाँ गोवर्धन पर्वत बनाऊ। ओके।
र यसरी अब सबै गोपालहरूलाई भगवानले रक्षा गर्नुभयो, बचाउनुभयो, त्यो विषादयुक्त जलबाट पुनर्जीवित गराउनुभयो। र अब भगवानले कालियलाई दमन गर्ने विचारले भगवान कालिय दहमा भित्र प्रवेश गर्नुभयो। कालिय अत्यन्तै डरलाग्दा नाग थिए। केही समय त भगवान पनि भित्रै हराउनुभयो, सबै आत्तिनुभयो, डराउनुभयो। त्यो डराइसकेपछि अब भगवानले पछि आफ्नो स्वरूप देखाउनुभयो र कालियको शिरमाथि चढेर भगवानले नृत्य गर्न थाल्नुभयो। कालियको नृत्य अत्यन्तै चाहिँ अद्भुत नृत्य कालियको शिरमाथि गर्नुभयो। उनको सबै ती चाहिँ कालियको शिरलाई छ्या छ्या बनाउनु भयो। र अब कालियलाई भगवानले त्यहाँबाट पठाउने विचार गर्नुभयो। अब भगवानले समाप्तै गर्नुहुन्छ क्यारे भन्ने लागेर ती नागका पत्नीहरूले भगवानको स्तुति गर्नुभयो। हे भगवान, हजुरले सबैलाई कृपा अनुग्रह गर्न योग्य छ। न्याय्यो हि दण्डः कृत किल्बिषेऽस्मिन् स्तवावतारः खलनिग्रहाय रिपुसुतानामपि तुल्यदृष्टेर तत्सेदमं फलमेवानुशंसन्। दुष्टमाथि निग्रह गर्नका लागि नै हजुरको अवतार भएको हो। हे भगवान, हजुरले धर्मका लागि नै अवतार धारण गर्नुभएको, धर्म रक्षाका लागि। अब हजुरको कृपा भाजन, कृपा पात्र छन् यी कालिय, अनुग्रहोयं भवत, यी हजुरको अनुग्रहको पात्र छन्। के गर्नु हे भगवान, हामी स्वभावैले क्रोधी स्वभावका भएर जन्मियौँ, हाम्रो स्वभाव यस्तो बन्यो, हामीले के गर्ने? भगवानको कालियका पत्नीहरूले मिठो स्तुति गर्नुभयो। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने भूतावासाय भूताय पराय परमात्मने। हे परमात्मा, हे भगवान, हे हरे, हे ऋषिकेश, हजुरलाई प्रणाम छ। कालियाले पनि भगवानको छोटो मिठो स्तुति गर्नुभएको छ। हामी स्वभावैले दुष्ट भएर जन्मियौँ, हामी पनि हजुरकै सृष्टि हौँ। हे भगवान, हे श्रीकृष्ण, हाम्रो स्वभाव त्याग्न असाध्यै गाह्रो हुँदो रहेछ, स्वभाव कसैले त्याग्न नसक्ने रहेछ। त्यसकारणले हे हरे, हे श्रीकृष्ण, स्वभावो दुस्त्यजो नाथ लोकानां यद सद्ग्रह त्वया सृष्टमिदं विश्वं धातर गुण विसर्जनम। अब हाम्रो स्वभाव नै यस्तो भयो। हे श्रीकृष्ण, हजुरद्वारा हामी क्षमा दिन योग्य छौँ, क्षमा गरिबक्स्यो हामीहरूलाई भनेर अब हजुर सबै चराचर जगतको स्वामी हुनुहुन्छ। अब उनी गरुडबाट डराएर उनी त्यो ठाउँमा आएर बसेका थिए र भगवानले भन्नुभयो, अब हजुरलाई त्यहाँ रमणक द्वीपमा कुनै पनि डर हुँदैनन्, हजुरलाई त्रास त्यहाँ हुँदैन, अब कुनै पनि डर त्रास त्यहाँ हुँदैन। किनभने हजुरको शिरमाथि मेरा चिन्हहरू परेका छन्, अब हजुरलाई गरुडसँग पनि भय हुँदैन, हजुर आफ्नो ठाउँमा गएर बस्नुहोला भनेर भगवानले त्यहाँबाट पठाइदिनु भयो। र त्यसपछि यी कालिय त्यहाँबाट निक्लेर जानुभयो। र अब यसरी भगवानले एकचोटि सबै ती गोपालहरू भएको ठाउँमा अचानक डढेलो लाग्यो र त्यो डढेलो भगवानले सबैलाई आँखा चिम्लिन लगाएर आँखा चिम्लिन लगाउनु भयो र आँखा चिम्लेर त्यो डढेलो पान गरिदिनु भयो, आगो पान गरिदिनु भयो र यसरी भक्तको भगवानले रक्षा गर्नुभयो। र फेरि अर्को अब यहाँ एउटा प्रलम्बासुर नाम गरेको असुरको, कंसले पठाएको असुरको पनि भगवानले श्रीकृष्णले वध गर्नुभएको छ। प्रलम्बासुर मरेपछि देवताहरूले अत्यन्तै आनन्द प्राप्त गर्नुभयो र फुलमालाले को वृष्टि गर्नुभयो। अभ्यवर्षण बलम माल्यै ससंसु साधु साधु, अत्यन्तै राम्रो भयो, अत्यन्तै राम्रो भयो। प्रलम्बासुर चाहिँ मर्यो भनेर सबैले खुसी मनाउनु भयो। र अर्को पटक पनि त्यहाँ अचानक डढेलो लाग्यो र भगवानले सबै गोपालहरूलाई डढेलोबाट फेरि दोस्रो पटक पनि रक्षा गर्नुभएको छ। र अब गोपीहरूलाई भगवानलाई गोपीनाम परमानन्द आसित गोविन्द दर्शने, भगवान गोविन्दको दर्शन गर्दा गोपीहरूले परमानन्दलाई प्राप्त गर्नुभएको थियो। एक क्षण पनि सयौं युग बिताए जस्तो हुन्थ्यो उहाँहरूलाई भगवानको वियोगमा। एक क्षण एकछिन छुटिनु पर्दा उहाँहरूलाई एक युग बिते जस्तो लाग्थ्यो भगवानको दर्शन बिना। त्यस्तो किसिमको अवस्था उहाँहरूको भएको थियो। भगवानसँग अत्यन्तै अनुरक्त बन्नुभएको थियो गोपीहरू। र अब त्यहाँ यसरी प्रलम्बासुर आदिको वध भयो। शरद ऋतु आयो। शरद ऋतुमा नदीहरू पनि सङ्ला हुन्छन्, सबैतिर सफा हुन्छ, हिलो मैलो सबै हटेर जान्छ र सफापन आउँछ सबैतिर। र खेतबारीहरू सबैतिर फुलहरू चाहिँ बारी आदि बगैँचामा फुलहरू फुल्छन्। यसरी यहाँ शरद ऋतुको वर्णन गरिएको छ। अब यही शरद ऋतुमा गोपीहरूले भगवानको बाँसुरीको वर्णन गर्नुभएको छ। भगवानको मिठो बाँसुरी बजिरहेका छन्। गोपालहरूसहित भगवान अच्युतले भगवान वृन्दावन प्रवेश गर्नुभयो र त्यहाँ भमराहरूको उन्मत्त गुन्जारले त्यो वन झन् अत्यन्तै सुन्दर बनेका छन्। र अब त्यहाँ त्यो वृन्दावनको यति उत्कृष्ट सुन्दरता र शोभा भएका छन्। र एउटा सखीले वर्णन गर्न लाग्नुभयो वृन्दावनको भगवानको स्वरूपको। बरहापीरम नटवर बपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणुरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। यसरी भगवान वृन्दावन प्रवेश गर्नुभयो, जसको नटवरको जस्तो श्रेष्ठ नटको जस्तो स्वरूप छ, कानमा जसले कनेरको पुष्प धारण गर्नुभएको छ, जसले सुवर्ण जस्तै चम्किलो पहेँलो पीताम्बर धारण गर्नुभएको छ, वैजयन्ती माला धारण गर्नुभएको छ, अधरोष्ठमा बाँसुरी राखेर बाँसुरी बजाइरहनु भएको भगवानको त्यो चाहिँ मधुर दर्शनका लागि सबै ब्रजवासीहरू अत्यन्त उत्कण्ठित र लालायित हुनुहुन्छ। र भगवानको बाँसुरीको र भगवानको शोभाको वर्णन गर्न सुरु गर्नुभयो एउटा गोपीले, हे सखी अक्षणवताम फलमिदं न परम विदाम सख्य पशूननु विवेशयतुर्वयस्यै वक्त्रं व्रजेश सुतयोरनु वेणुजुष्टं ऐर्वानिपीतमनुरक्तकटाक्षमुक्षम। हे सखी, यो संसारमा आँखा भएका मनुष्यहरूको आँखाको अन्तिम फल भनेको कृष्ण र बलरामको दर्शन। यो आँखावालाहरूको अन्तिम फल, अन्तिम आँखाले त्यहाँभन्दा उता गएपछि केही देख्न खोज्दैनन्। कृष्ण र बलरामलाई नदेखुन्जेलसम्म आँखाले जे देखाए पनि फेरि देख्ने इच्छा उनीहरूको समाप्त हुँदैन। तर भगवान श्रीकृष्णको जब गाईहरूलाई चराउनका लागि गोठबाट निकाल्ने बेलामा गाईको पछि पछि लागेर नाच्दै गाउँदै हिँडेको बेलाको र फेरि बेलुका गाईहरूसँग नाच्दै गाउँदै आउनुभएको यो दृश्य जसले पान गर्यो त्यो आँखावालाको आँखा धन्य छन्, सार्थक छन्। वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं ऐर्वानिपीतमनुरक्तकटाक्षमोक्षम्। हे सखी, कति सुन्दर वेश बनाउनु भएको, च्युत प्रवाल भनेको आँपका पालुवाहरू धारण गरेर ती मयुरको प्वाकलाई शिरमा धारण गर्नाले, कमलको माला लगाउनाले विचित्र बनेको छ वेश, जसको विचित्र वेश बनाउनु भएका। र ती गोपालहरूको बिचमा जसरी नट चाहिँ रङ्गमञ्चमा श्रेष्ठ नट जसरी गाउँछन्, जसरी प्रस्तुत हुन्छन्, त्यसै गरी बलराम र श्रीकृष्णको अद्भुत शोभा र सुन्दरता विचित्र दर्शन प्राप्त भएका छन्। हे सखी, यो बाँसुरीले के त्यस्तो शुभ कर्म गरेको रहेछ, सधैँ भगवानको अधरोष्ठमा बस्ने सौभाग्य प्राप्त गरेका छन्। गोप्यः किमा चरदयं कुशलं स्म वेणुर दामोदराधर सुधामपि गोपिकानां भुङ्क्ते स्वयं यद वसिष्ठ रसमरधिन्यो ऋष्यत्वचोश्रुमुमुचुस्तरभो यथार्या। यसरी अब यी बाँस, यी वृक्षहरू धन्य छन्। त्यसमा पनि बाँसहरू, बाँस जाति, त्यहाँमाथि नि बाँसुरी जुन बाँसबाट बन्छ त्यो बाँसको त झन् खुसीको सीमा छैन। यो बाँसुरी भगवानलाई कति प्यारो लागेको, कहिल्यै ओठबाट नछोड्ने। यो बाँसुरीले भगवान श्रीकृष्णको अधरामृतलाई एक्लै पान गरिरहेका छन्। त्यही भएर होला यी वृक्ष जातिहरू अत्यन्त पूज्य छन् संसारमा, वृक्ष पूज्य छन्, श्रेष्ठ छन्। अब यी बाँसको त झन् खुसीको कुनै सीमा छैन। यिनका जो बोक्रा बाहिर ठाडो ठाडो भएर निक्लिन्छ, यो त खुसीले हो, आहा हाम्रो कुलमा जन्मेको जस्तै भए पनि भगवान श्रीकृष्णको बाँसुरी बन्न पाएकोमा उहाँहरूको जाति अत्यन्तै गर्वले पुलकित हुनुभएको छ। र अब यसरी यता यति भित्रै राख, अगाडिबाट यहाँ अगाडि अगाडि यहाँ भित्रै राखौँ।
गोवर्धनलाई भित्रै राखिदियो न,
के बाबु
ए अँ। र यसरी अब
पितृको अगाडि राख्ने र कहाँ राख्नु
त्यहीँ अगाडि राखौँ, त्यहीँ
त्यहीँ अगाडि हालिदिनु न।
यहाँ हुन्छ।
र यसरी बाँसुरीको गोपीहरूले गान गर्नुभयो। भगवानले जब सुन्दर बाँसुरी बजाउनुहुन्छ, हे सखी, आज वृन्दावनले वैकुण्ठको प्रतिष्ठालाई पनि, वैकुण्ठको गौरवलाई पनि, सुन्दरतालाई पनि तल पार्नु भएको छ वृन्दावनले। वृन्दावनको कीर्ति आज सर्वत्र फैलिएका छन्। सारा गाउँ गाउँमा, टोल टोलमा, देश विदेशमा, लोक लोकान्तरसम्म वृन्दावनको कीर्ति फैलिएको छ। यसमा कारण के त भन्दा भगवान श्रीकृष्णको पादारविन्दको, चरणारविन्दको स्पर्श प्राप्त गर्नाले वृन्दावनले त सबैलाई जितेका छन्। अब भगवान जब बाँसुरी बजाउन सुरु गर्नुहुन्छ त्यतिखेर ती मयुरहरू उन्मत्त भएर नृत्य गर्न सुरु गर्छन् भगवानको बाँसुरी ध्वनि सुनेर। यसरी एकत्व भावले हेरेका हेरै हुन्छन्। ती मूढमतीका भए पनि ती हरिणहरू धन्य धन्य छन्, हरिणीहरू धन्य धन्य छन्। विचित्र वेश बनाउनु भएको भगवानका ती वंशी निनाद सुनेर ती हरिणीहरू विह्वल भएर प्रेमपूर्वकको हेराइले भगवानको पूजा गर्छन्। हरिणीहरूले भगवानलाई एक टकले यसरी एक नजरले हेरेर भगवानको पूजा गरेका छन् यी हरिणीहरूले, कृष्णसार मृगहरूले। अब गाईहरूको त्यस्तै हालत भएको छ, माथि विमानमा रहेका अप्सराहरूको त्यस्तै हालत भएको छ। उहाँहरूले कटी वस्त्र खुस्केको पनि चाल पाउनु भएको छैन। भगवानको बाँसुरीले सबैलाई मोहित बनाएका छन्। भ्रस्यत प्रसून कवरा मुमुहुर्विनिव्य गाईले घाँसे चपाउन बिर्सिए, मिठो घाँस मुखमा लगाएका थिए। भगवानको बाँसुरीको ध्वनि बजिसकेपछि गाईहरूले घाँस चपाउन बिर्सिए र ती बाछाहरूले स्तनपान गर्दा गर्दै स्तनपान गर्न पनि बिर्सिए। गावश्च कृष्णमुख निर्गत वेणुगीत पीयूषमुत्तभित कर्णपुटै पिबन्त्यः। यसरी कान ठाडा ठाडा बनाएर अब स्तनपान गर्ने भन्दा पनि भगवानको बाँसुरी सुन्न मग्न हुन्छन् बाछाहरू। यी बाछाको त्यही हालत छ, गाईको त्यस्तै हालत छ। गाईहरूले त आँखाबाट भगवानलाई भित्र लगेर हृदयमा लगेर आलिङ्गन गर्नुभयो गाईहरूले। र अब यी रुखमा बसेका जो चराहरू छन्, यी चरा पनि सामान्य चरा होइनन् हे सखी। यी अर्धनिमीलित आँखाले भगवानको दर्शन गर्न ऋषि मुनिहरू चराको रूप धारण गरेर आएका हुन्। यी वास्तविक चरा होइनन्। भगवानले जब बाँसुरी बजाउन सुरु गर्नुहुन्छ यी चराहरूको हालत हेर्नुहोस्। सामान्य चराहरू यस्ता हुँदैनन्, तर भगवानको यो दिव्य ध्वनि, मधुर ध्वनि, बाँसुरी वंशी ध्वनि सुनेर यी चराहरूको पनि त्यस्तै हालत भएको छ। प्रेमले सबै आप्लुत बन्नु भएको छ। यमुनाजीले बग्नै बिर्सिनुभयो, यमुनाजीको बगाइ नै रोकियो। भगवानको बाँसुरी बजेपछि यमुनाजीले यति छटपटिनु भयो, के गरी भगवानको पूजा गरौँ, के गरी भगवानको पूजा गरौँ भन्दा त्यहीँ छाल रूपी हातले त्यसो तटमा फुलेका कमल फुललाई यसरी ठेलेर भगवानको चरणतिर पठाउने काम गर्नुभयो नदीहरूले। अब यी गिरिराजजीको त के कुरा गर्नु, गिरिराजजीको त झन् वर्णन गरी साध्य छैन। सौभाग्यको यति सौभाग्यवान हुनुभएको छ। उहाँ त भगवानको भक्त पनि, भगवानको भक्त त हुँदै हो, उहाँ त भक्तको पनि भक्त, उहाँ गाईको पनि सेवक, गोपालहरूको पनि सेवक, भगवानको पनि सेवक। यी हरिदास वर्य भगवानका दास, भगवानका भक्त दासहरूमध्येमा श्रेष्ठ एक गिरिराजजी हुनुहुन्छ। हे सखी, भगवानको आगमनले यो वृन्दावनको शोभा, गिरिराजको शोभा, यमुनाजीको शोभा सबै अत्यन्तै उचाइमा बढेको छ। धेरैतिर यिनले कीर्ति फैलाइरहेका छन्। यसरी गोपीहरूले एक अर्कामा भगवानको गान गरेर समय बिताउनुहुन्थ्यो। अनि चित्त तन्मय भएर भगवानमा लाग्थे। जे को चर्चा गर्यो त्यसैमा मन लाग्छ। भगवानको चर्चा गर्यो भने भगवानमा मन लाग्छ, संसारको चर्चा गर्यो भने संसारमा मति लाग्छ। अब हेमन्त ऋतु थियो। गोपीहरूले कात्यायनी भगवतीको एक महिनाको व्रत गर्ने विचार गर्नुभयो। भगवानलाई प्रसन्न गराउनका लागि उहाँहरूले बालुवाको आकृति बनाएर भगवान दैनिक बिहान 4 बजे उठेर उहाँ स्नान गर्न जानुहुन्थ्यो। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। नन्द बाबाको पुत्र भगवान श्याम सुन्दरलाई हाम्रो पति बनाइदिनुहोस् हे भगवती भनेर गोपीहरूले एक महिनासम्म भगवानको व्रत गर्ने निर्णय गर्नुभयो, सुरु गर्नुभयो। र भगवानले अब गोपीहरूको वस्त्र हरण गरेर गोपीहरूको अज्ञान वस्त्रको माध्यमले अज्ञान हरण गर्नुभयो। गोपीहरू स्नान गर्न जानुभएको थियो, भगवान आउनुभयो र भगवानले आएर सबै गोपीहरूको वस्त्र लुकाइदिनु भयो। त्यसपछि गोपीहरूलाई भन्नुभयो, हजुरहरूले यसरी जलमा नदीमा जो निर्वस्त्र भएर स्नान गर्नुभएको छ हजुरहरूलाई ठुलो दोष लाग्छ वरुण देवताको। भगवान भर्खर 7 वर्षको हुनुहुन्थ्यो र यसरी भगवानले गोपीहरूको वस्त्रको माध्यमले चाहिँ भगवानले गोपीहरूको अज्ञानलाई, लज्जालाई हरण गर्नुभयो। त्यसपछि गोपीहरू भगवानको झन एकत्व, झन समाहित चित्तले भगवानको बन्नुभयो, पूर्ण रूपमा भगवानको बन्नुभयो। र भगवानले अब गोपीहरूमाथि कृतार्थ गर्नुभयो र सबैलाई बोलाएर आफ्नो आफ्नो कपडा भगवानले प्रदान गर्नुभयो। अब गोपालहरू आए, हे भगवान हामीलाई त भोक लाग्यो ज्यादै भने। त्यसो भए त्यहाँ पर जानु, त्यहाँ ब्राह्मणहरूले यज्ञ गरिरहेका छन्, त्यहाँ केही प्रसादहरू दिन्छन्, त्यो प्रसादहरू लिएर आउनु, त्यही खाउँला हामी सबैजना बाँडेर, कृष्ण र बलरामले पठाएको भन्नु भनेर पठाउनु भएको थियो। पठाउनु भयो, तर त्यो ब्राह्मणहरूले यज्ञ चलिरहेको छ, पूजा चलिरहेको छ, अहिले कहाँ दिन मिल्छ, दिन मिल्दैन भनेर हप्काएर पठाए, दिएनन्। अनि तिमीहरूले गएर भन्यौ त कृष्ण र बलरामले पठाएको भन्यौ भन्दा भन्यौ, अँ वास्तै गरेनन् हामीलाई त भनेपछि ती ब्राह्मणहरू पनि बिचरा अभागी रहेछन्। आज भगवानको दर्शन गर्ने अवसरबाट वञ्चित भए यज्ञमा कर्ममा लाग्नाले। अब गएर फेरि भगवानले पठाउनु भयो, अलि पर पत्नीशाला छ, त्यहाँ ती ब्राह्मणका पत्नीहरूलाई हजुरहरूले गएर भन्नुहोला भनेको पत्नीहरूले कृष्ण र बलरामले पठाएको, हामी त भोक लागेर यति मात्रै भन्नुभएको थियो। 84 व्यञ्जन तयार गर्नुभयो र पठाउने कुरा छैन, आफै लिएर आउनुभयो। उहाँहरूले भगवान् श्रीकृष्णको दर्शन कहिले पाइएला भन्ने भएको थियो उहाँहरूलाई। र आएर भगवानको अत्यन्त सुन्दर यमुनाको किनारमा दिव्य भगवानको दर्शन गर्नुभयो, बलरामजी सहित गोपालहरू सहित भगवानको दर्शन गर्नुभयो। र अब भगवानले भन्नुभयो हजुरहरू सबैलाई स्वागत छ, आज बस्नुहोस् यहाँ, हामीलाई हेर्ने इच्छाले हजुरहरू आउनुभएको हो, यो कुरा जायज छ, किनभने हामीलाई सबैले प्रेम गर्छन्, आत्मालाई सबैले प्रेम गर्छन्। हजुरहरू पनि अहिले जो यज्ञ छोडेर पतिहरूले यज्ञ गरिरहेका छन्, यज्ञ छोडेर आज हामीलाई दर्शन गर्न भनेर जो हजुरहरू आउनुभयो यो उचित छ। तर अब हजुरहरू जानुहोस् आफ्नो काममा, हामीलाई भोक लागेको थियो त्यसैले मैले उहाँहरूलाई पठाएको हुँ भनेपछि हे भगवान् हजुरको जति मिठो कीर्ति सुनेका थियौँ, आहा कृष्णको जस्तो गुण, कृष्णको जस्तो बोली, कृष्णको जस्तो स्वभाव, सुन्दरता भनेर बारम्बार सुन्ने गर्थ्यौँ, तर व्यवहारमा त्यस्तो देखिएन। हजुरको समीपमा आइसकेपछि अब हामी फर्केर जाँदैनौँ, किनभने हजुरले नै भन्नुभएको छ यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ आएपछि फेरि फर्किन पर्दैन। हजुरले बोल्नुभएको यो बोलीलाई त सत्य गर्नु, भोलि कसले भजन गर्छ हजुरको? त्यस कारणले हामी त सबै थोक त्यागेर हजुरका लागि भनेर आएका हौँ भन्नु।